अर्को एउटा बुम्पो रहेको छ, यो चाहिँ रहेको छ इराई भन्ने छ। नानी नानी इराई भनेर प्रयोग गरिन्छ। यो चाहिँ कस्तो भने विगतमा कुनै पनि एउटा काम भए पछाडि अथवा गरे पछाडि त्यस पछाडि चाहिँ आजसम्म पनि जुत्तो भन्ने किसिममा प्रयोग गरिन्छ। यहाँनिर मैले लेखेको छु, विगतमा केही काम गरेपछि अथवा केही भएपछि आजसम्म पनि निरन्तर रूपमा केही चलिरहेको छ अथवा भइरहेको छ भन्ने अर्थमा प्रयोग गरिन्छ। भन्नाको मतलब चाहिँ यसको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि विगतमा एउटा केही काम भएको अथवा आफूले गरेको केही काम हुन्छ अनि त्यस पछाडि चाहिँ आजसम्म पनि अर्को केही चलिरहेको, निरन्तर रूपमा आजसम्म पनि चलिरहेको भन्ने बताउनको लागि चाहिँ हामीले नानी नानी इराई भनेर प्रयोग गर्छौँ। र यसलाई हामीले अझै बुझ्नको लागि चाहिँ कस्तो छ भन्दाखेरि विगतमा केही भएको अनि अहिलेसम्म पनि निरन्तर चलिरहेको भनेर हामीले यहाँनिर भनेका छौँ। र यसलाई चाहिँ कस्तो बेलामा चाहिँ प्रयोग गर्न मिल्दैन त भनेर यहाँनिर मैले थोरै हेरेको छु। यहाँ के भनिएको छ भन्दा नजिक विगतमा प्रयोग गर्न मिल्दैन। नजिक विगत भनेको चाहिँ भर्खरैको पास्ट भनौँ न, हिजो अस्ति भर्खरै मात्रै भएको बेलामा चाहिँ यसलाई प्रयोग गर्न मिल्दैन। धेरै अगाडि नै भएको केही कुरा इराई भनेर हामीले प्रयोग गर्छौँ। त्यस्तै गरी अर्को छ, यो भविष्यमा प्रयोग गर्न मिल्दैन। भविष्यमा भन्नाको मतलब भविष्यकालमा हैन, फ्युचर टेन्समा चाहिँ यसलाई हामीले प्रयोग गर्न मिल्दैन, किनभने यो आफैमा विगतमा भएको केही पछाडि, विगतमा केही गरे पछाडि भन्ने बुम्पो हो। त्यस्तै गरी अर्को यो चाहिँ हामीले ते कारण नानी नानी स्तेकारा भन्ने छ नि, अथवा नानी नानी ते कारा भन्ने जुन फर्म छ त्यो भने जस्तै हो, सुन्दाखेरि पनि उस्तै लाग्छ, यसो बुझ्दाखेरि त्यस्तै त्यस्तै होला जस्तो लाग्छ हैन। तर यसमा चाहिँ हामीले अघि नै के भन्यौँ भने त्यस पछाडि चाहिँ आजसम्म पनि निरन्तर भनेर भनेका छौँ हैन। त्यो भएको कारणले गर्दा यो इराईको पछाडिपट्टि जे आउँछ त्यो चाहिँ एकचोटि मात्रै भएको छ अथवा भनौँ एकचोटि मात्रै आएको छ भने चाहिँ त्यसलाई प्रयोग गर्न मिल्दैन, निरन्तर रूपमा भएको हुनुपर्छ है त। अब यसको सेचुजोको हामी हेर्छौँ। यहाँनिर सेचुजोकोमा चाहिँ एकदमै सजिलो छ, भबको तेके प्लस इराई अथवा नाउन प्लस इराई है त। एकदमै सजिलो छ, तेके प्लस इराई र नाउनको चाहिँ नाउन प्लस इराई है त। अब यसलाई हामी रेबुनबाट हेर्छौँ। रेबुनबाट हेरेपछि अझै राम्रोसँग बुझिन्छ। रेबुन हेरौँ, एक नम्बरमा छ खारेतो देआत्ते इराई जिन्सेगा आखारुकु नारिमासिता। खारेतो देआत्ते इराई, तेकेमा इराई प्रयोग गरिएको छ। देआउ भनेको भेट हुनु, भेट्नु होइन त। देआत्ते इराई भनेको उसँग भेट भइसके पछाडि जिन्सेगा आखारुकु नारिमासिता, जिन्दगी चाहिँ उज्यालो भयो भन्ने अर्थमा प्रयोग गरेको छ। भन्नाको मतलब उसँग भेट्नुभन्दा अगाडि अर्कै थियो, उसँग भेटियो, त्यस पछाडि चाहिँ आजसम्म पनि निरन्तर रूपमा चाहिँ जिन्दगी चाहिँ उज्यालो भइरहेको छ भन्ने अर्थमा प्रयोग भयो क्या। जब उसलाई भेट्यो जिन्दगी उज्यालो भयो, एकछिनलाई एक क्षणलाई भएको होइन कि त्यस पछाडि आजसम्म पनि जिन्दगी उज्यालो नै छ भन्ने अर्थमा प्रयोग गरेको हो है त। उज्यालो छ, आखारु कुनारु जिन्सेगा आखारु कुनारु भनेर यसलाई प्रयोग गरिन्छ। दुई नम्बरमा हेरौँ, न्यु इन स्ते इराई खेङ्को नो थाइसेचुसाओ जिक्कान स्तेइमास भनेर भनौँ। न्यु इन स्ता कोतो आरुहितो हैन, एकचोटि उसले न्यु इन गर्यो, हस्पिटलमा भर्ना भयो, भएको थियो विगतमा एकचोटि। त्यो भर्ना भइसके पछाडि चाहिँ के भयो त भन्दा उसले चाहिँ स्वास्थ्यको बारेमा चाहिँ एकदमै के भयो त भन्दा स्वास्थ्यको महत्त्वको बारेमा चाहिँ उसले जिक्कान स्तेइमास भनेर भनिरहेको छ हैन। आफूले चाहिँ एक खालको फिल गर्न थालेको छ, स्वास्थ्यको महत्त्व चाहिँ यस्तो हुने रहेछ भनेर बुझ्न थालेको छु भन्न खोजेको हैन, बुझेँ भन्न खोजेको। हस्पिटलमा भर्ना भइसके पछाडि स्वास्थ्यको महत्त्वको बारेमा बुझेँ भनेको चाहिँ यो चाहिँ हस्पिटलमा भर्ना भयो अनि उसले फ्यास्सा बुझ्यो भन्ने अर्थ होइन कि जब हस्पिटलमा भर्ना भयो त्यस पछाडिदेखि आजसम्म पनि उसले चाहिँ त्यो चाहिँ फिल गरिरहेको छ भन्ने अर्थमा प्रयोग गरेको छ है त। त्यस्तै गरी अर्को हेरौँ, खेक्कुन स्ते इराई खाजोकुनो थाइसेचुसा हो योरी फुकाको खान्जिरु योनी नारीमासिता। बिहे गर्नुभन्दा अगाडि त्यस्तो थिएन, बिहे गर्यो, बिहे गरिसके पछाडि चाहिँ आजसम्म पनि के त भन्दाखेरि काजोकु नो ताइसेत्सुसा चाहिँ फुकाकु खान्जिरु, फुकाकु भनेको चाहिँ गहिरो रूपमा अथवा गम्भीर रूपमा चाहिँ खान्जिरु यो नि नारिमासिता, फिल गर्न थाल्यो हैन, फिल गर्ने खालको चाहिँ भएँ भन्ने अर्थमा। बिहे गर्नुभन्दा अगाडि त्यस्तो थिएन, बिहे गर्यो, बिहे गरिसके पछाडि के भयो त भन्दा त्यो जुन फिल छ उसले काजोकुको त्यो ताइसेत्सुसा चाहिँ जुन बुझिरहेको छ त्यो चाहिँ आजसम्म पनि चलिरहेको छ नि त हैन। त्यो भएर यहाँनिर हामीले इराईलाई प्रयोग गर्यौँ। अर्को छ सोनो मोन्दाइगा खाइकेचु सिते इराई आनसिन सिते नेमुरेरु यो नि नारिमासिता। कहिलेकाहीँ हुन्छ नि समस्याहरू आउँछ जिन्दगीमा हैन, एउटा कुनै प्रब्लम आउँछ, त्यसको बारेमा सोच्दा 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 निन्द्रा नलाग्नेहरू हुन्छ नि हैन। तर जब त्यो समस्या समाधान हुन्छ त्यस पछाडि चाहिँ ढुक्क भएर सुत्न सक्ने भइयो भन्ने एउटा ठुलो केही मन्दाइ थियो, त्यो मन्दाइलाई खाइकेचु गरियो, त्यो मन्दाइलाई समाधान गरियो। जब त्यो समाधान भयो, समाधान भइसके पछाडि चाहिँ ढुक्कले सुत्न सक्ने भयो भनेको एकचोटि मात्रै होइन, आजसम्म पनि जब त्यो समस्या समाधान भयो आजसम्म पनि ऊ चाहिँ निरन्तर रूपमा ढुक्कले सुत्न सकिरहेको छ। त्यो भएको कारणले चाहिँ खाइकेचु सिते इराई भनेर यहाँ प्रयोग गरियो। त्यस्तै गरी 5 नम्बर छ दाइगाकु सोचुग्यो सिते इराई इचिदोमो बोको ओ ओतोजुरेते इमासेम भन्यो। दाइगाकु सोचुग्यो सिते इराई, दाइगाकु पढ्यो, दाइगाकु सोचुग्यो गर्यो, त्यस पछाडि अहिलेसम्म पनि बोको ओ ओतोजुरेते इमासेन, बोको भनेको त्यहाँ आफूले पढेको गएको, ओतोजुरेर भनेको चाहिँ त्यहाँ जाने काम होइन, अहिलेसम्म पनि गएको छैन। सोचुग्यो सिते इराई इचिदोमो एकपटक पनि सोचुग्यो गरिसक्यो, त्यहाँदेखि आजसम्म पनि एकचोटि पनि त्यहाँ गएको छैन भनेको ऊ गएकै छैन भनेको कारणले गर्दा आजसम्म पनि त्यो जुन नजाने टाइम छ त्यो चाहिँ चलिरहेको छ नि त, भनेको गइरहेको छैन भन्ने अर्थमा चाहिँ यहाँनिर पनि हामीले इराईलाई प्रयोग गऱ्यौँ। नझुक्किने होला, तेकारासँग थोरै फरक छ। तेकारामा चाहिँ त्यस पछाडि एकचोटि मात्रै केही कुरा भयो भने प्रयोग गर्न सकिन्छ भने स्ते इराईमा चाहिँ त्यति बेलादेखि आजसम्म जे कुरा स्ते इराई भनिन्छ त्यस पछाडि चाहिँ आजसम्म पनि निरन्तर भइरहेको कुरा चाहिँ पछाडि आएको हुनुपर्छ है त। आजको लागि धन्यवाद।